पार्टीका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, महासचिवज्यूहरू, सचिवज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतागण, अहिले हिजोदेखि एउटा राष्ट्रिय कार्यशाला जस्तै हो यो गोष्ठी भेला जे भने पनि हुन्छ, आयोजना भएको छ र यसमा छलफलका लागि कार्यपत्र पनि प्रस्तुत भएको छ र साथीहरूले विचारहरू प्रस्तुत पनि गरिसक्नु भएको छ। अब दुईटा ग्रुप, दुईटा समूह बाँकी होला। आठवटा समूहले, आठवटा होइन, आठवटा समूहले विचार व्यक्त गरिसक्नु भएको छ। यस बेलामा सबै प्रदेशबाट आउनुभएका साथीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबै जिल्लाबाट आउनुभएका साथीहरूलाई स्वागत गर्न चाहन्छु। सबै जनवर्गीय सङ्गठनबाट आउनुभएका साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। यद्यपि विधिवत स्वागत हिजो भइसकेकै थियो, तर मैले पार्टी अध्यक्षको हिसाबले पनि सबै साथीहरूलाई हार्दिक स्वागत गरेँ। हामी यस्ता भेलाहरू, यस्ता बैठकहरू, यस्ता प्रशिक्षणहरू, यस्ता छलफल कार्यक्रमहरू पटक पटक आयोजना गरिरहन्छौँ। यो पार्टीको जीवनको अनिवार्य क्रियाकलाप पनि हो। सँगसँगै पार्टीमा नयाँ नयाँ प्रश्नहरू पनि उठिरहन्छन्, देशमा नयाँ नयाँ समस्याहरू पनि देखा पर्छन्, देशको राजनीतिक परिवर्तन पनि भइरहन्छ। त्यसलाई कसरी बुझ्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि हाम्रा अगाडि आइरहन्छ। र यस्ता समस्याहरूको आवधिक समाधान पनि आवधिक ढङ्गले चुस्त दुरुस्त बुझाइ र आवधिक समाधान पनि हुँदै जानुपर्ने हुन्छ। त्यो समाधान एक्लैले गरेर, दुईटाले गरेर, एउटा कमिटीले गरेर होइन, सिङ्गो पार्टी सदस्यको पङ्क्ति त्यसमा सरिक हुनुपर्दछ र त्यसलाई पार्टी सदस्यहरूले, जनवर्गीय सङ्गठनहरूले आम जनतामा पुर्याएर आम जनताको समर्थन, सहभागिता, त्यसबाट आफ्ना उद्देश्यहरूलाई अगाडि बढाउनु पर्दछ। यही प्रयोजनका लागि यति बेला हामीले यो छलफल कार्यक्रमको आयोजना गरेका छौँ। मैले विश्वास लिएको छु कमरेडहरूले यी विषयहरूलाई अत्यन्तै गम्भीरताका साथ लिनुभएको छ र परिस्थितिमा परिवर्तन ल्याउने गरी नै यहाँबाट फर्किएर गएर त्यसलाई व्यवहारिक रूप दिने, मूर्त रूप दिने काम गर्नुहुनेछ, मैले विश्वास लिएको छु। हाम्रो पार्टी जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी हो। यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो, मुख्य अधिकार त त्यो हो नि, बाँच्न पाउने अधिकार चाहिँ मुख्य अधिकार, बाँच्नु मुख्य कुरा। जनताले सजिलोसँग बाँच्न पाउनु, बाँच्नका लागि खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, आवास हुनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा स्वास्थ्य उपचार पाउनु पर्यो र अरू राजनीतिक अधिकार। अब यी आधारभूत प्रश्नहरू नै प्राप्त भएनन् भने त अरू राजनीतिक अधिकार, के जातीय अधिकार सङ्गठन गर्न पाएँ, म कर्णाली जान मन लागेको थियो जान पाएँ, ताप्लेजुङ जान मन लागेको थियो जान पाएँ भनेर त्यस्ता अधिकारहरू के हुन्छ? घरमा खाना छैन, कहाँबाट पुग्छ ताप्लेजुङ, कहाँबाट पुग्छ कर्णाली, कसले तिर्दिन्छ हवाई भाडा? पैदल हिँडेर जाने हो भने यस वर्ष हिँडेर जाऊ, अर्को वर्ष हिँडेर फर्क, त्यति हुन्छ। कसरी चल्छ जीवन? त्यसकारण पहिलो कुरा हो आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण, जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो। त्यस उद्देश्यका लागि कम्युनिस्ट पार्टी चाहिएको, नत्र भने कम्युनिस्ट पार्टी अरू पार्टी जस्तै हुने हो भने चाहिँदै चाहिँदैन। अरू पार्टी र कम्युनिस्ट पार्टीमा फरक के छ भने धेरै बढाउनु परेन, धेरै बढाउँदाखेरि यो च्याउ च्याउ गरे होला। ठिक छ, यति भए ठिक छ। र किन कम्युनिस्ट पार्टी नै चाहिँदो रहेछ भन्ने कुरा, किन समाजवादी पार्टी नै चाहिँदो रहेछ भन्ने कुरा, नामको समाजवादी होइन फेरि तपाईँहरूले यस उस सम्झिनु होला, फेरि त्यस्तो यस उस होइन। समाजवादी भनेको जनतावादी, परिवर्तनवादी, समतावादी, अधिकारवादी, अधिकारसम्म पुग्ने अवसरहरू उपलब्ध गराउने दृष्टिकोण बोकेको त्यस्तो पार्टी, राष्ट्रवादी त्यस्तो पार्टी जसले राष्ट्रका हितहरूको रक्षा सम्वर्धन गर्छ त्यस्तो पार्टी चाहियो। त्यसकारण त्यस्तो पार्टी अरूबाट हुँदैन, कम्युनिस्ट पार्टीले मात्रै त्यो गर्न सक्छ। अल्टिमेटली अहिलेसम्म विश्वका शक्तिशाली देशहरूले गरिबी निवारण गर्न सकेका छैनन्। सयौँ वर्षदेखि समृद्धि हासिल गरेर दुनियाँका विकसित भनेर कहलिएका देशहरूले जनताको अवस्था, एक हिस्सा जनताको अवस्था गरिबीबाट माथि उठाउन सकेका छैनन्, भिखमङ्गा बनाएर छोडिदिएका छ, भोकै मर्नुपर्ने स्थितिमा पुर्याएर छोडिदिएका छ। तर एउटा के देखिन्छ भने चीनले कम्युनिस्ट पार्टीको नेतृत्व भएको हुनाले चीनले केही पनि नभएका ठाउँबाट, केही पनि थिएन त्यस्तो ठाउँबाट राज्य सत्तालाई खाली हात भएका ठाउँबाट हरेक चिजमा सुप्रिमेसी हासिल गर्दै, श्रेष्ठता हासिल गर्दै गर्दै, प्रतिस्पर्धा गर्दै जहाँ जस्तो पर्छ युद्धको मैदानमा जाँदाखेरि एउटा खेलका नियम भनेर हुँदैन। एउटा खेलका नियम सिकेर एउटा खेलका नियममा बसेर तपाईँ हान्नुहोला, उसले अर्को खेलको नियमले ढाड खुस्किने गरी हानिदिन्छ। त्यस कारण सबै कुरामा तयार भएर सङ्घर्षको मैदानमा उत्रिनुपर्छ। श्रेष्ठता हासिल गर्ने भनेको एउटा कुरामा मात्रै श्रेष्ठता, जति बेला जस्तो परिस्थिति आउँछ त्यसमा श्रेष्ठता हासिल गर्ने गरी जानुपर्छ। चिनिया कम्युनिस्ट पार्टी एउटा दृष्टान्तको रूपमा देखिन्छ। केही नभएको स्थितिबाट लडाइँका लागि आवश्यक जस्तो परिस्थिति छ त्यस्तै जनतालाई सचेत सङ्गठित गरेर परिचालन गरेर हतियार बन्द शस्त्र सङ्घर्षको नेतृत्व गर्यो, विजयी बनायो, उपनिवेशवादी साम्राज्यवादी शक्तिहरूलाई पराजित गरेर देशलाई उन्मुक्त गरायो, मुक्ति दिलायो र त्यसपछि त्यस व्यवस्थालाई के हो त्यो व्यवस्था नकल गरेर हुँदैन, आफ्नै परिवेश परिस्थिति र परिवेश अनुसारको व्यवस्था के हो भनेर त्यसलाई अपनाउनुपर्छ। धेरै वर्षपछि व्यवस्थाहरू उल्टिएका देखेका छौँ हामीले। 74 वर्षपछि लेनिनले बनाएको समाजवादी देश सोभियत सङ्घ, समाजवाद पनि उल्टियो, सङ्घ पनि ध्वस्त भयो।
ती अनुभवलाई समेत लिएर चीनले आज आर्थिक उन्नति गर्दै गएर एकातिर आर्थिक उन्नतिको विश्वका आर्थिक शक्तिहरूमध्ये, महाशक्तिहरूमध्ये एउटा बलियो शक्तिको रूपमा, एक ढङ्गले भन्ने हो भने महाशक्तिको रूपमा चीन आर्थिक हिसाबले उठाएको छ। विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या, राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन, जनताको चित्त बुझाएर कम्युनिस्ट पार्टीले जनतालाई सेवा गरेर त्यो प्रवृत्ति छ त्यहाँ कि पार्टीको पक्षमा बोल्ने प्रवृत्ति छ। विरोधीका आक्रमणहरू, हमलाहरूलाई कसरी पराजित गर्ने त्यसका निम्ति त्यो तरिका अवलम्बन गर्ने, अनुशासित ढङ्गले एकताबद्ध भएर चल्ने। 9 करोडभन्दा बढी पार्टी सदस्य छन्। हाम्रो देशको जनसङ्ख्या जति छ त्योभन्दा 3 गुणाभन्दा बढी चाहिँ चीनको पार्टी सदस्य सङ्ख्या छ। त्यत्रो पार्टी सदस्य सङ्ख्या, एकजनाको ओपिनियन फरक आउँदैन। नेतृत्वको वरिपरि सबै गोलबन्द छ। आफूलाई जे लाग्यो त्यही सही भनेर सबै कुद्यो भने त्यसले पार्टीलाई एकताबाट ध्वस्त बनाउँछ। ती चिजहरूबाट पनि मुक्त छ। त्यत्रो जनसङ्ख्यालाई खुसी दिएको छ। यो समाजवादको नेतृत्व भएको हुनाले, कम्युनिस्ट पार्टीको नेतृत्व भएको हुनाले समाजवादी प्रणाली, आफ्नै ढाँचाको समाजवादी प्रणाली स्थापना गर्न र त्यसलाई विकास गर्न सम्भव भयो। यो मैले किन भनेको, चीनको दृष्टान्त किन दिएको? अरू पनि त्यस्ता देशहरू छन्, समाजवादी ढाँचाका देशहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, उनीहरूमा पनि गरिबी छैन। उनीहरूले पनि गरिबी हटाएका छन्, किनभने पुँजीवादी होइन, उनीहरू आफूलाई पुँजीवादी भन्दैनन्, समाजवादी ढाँचाका छन् देशहरू। पहिले आफूलाई समाजवादी भनेर सोझै भन्थे, पछि समाजवादी भन्दाखेरि बढी अप्ठ्यारो भएको हुनाले आफ्नो परिस्थिति अनुसार साना देशहरू मुख्य रूपमा सफलता प्राप्त गर्नु हो, शाब्दिक लडाइँमा अल्झिनु छैन भनेर उनीहरू सफलता प्राप्तिको दिशामा छन् आफ्नो ढङ्गले। अरू देशहरू पनि छन्। स्थिरता, स्थायित्व कायम गरेर तीव्र आर्थिक विकास गरेका छन्। यस्तै उद्देश्यका लागि हाम्रो पनि पार्टी स्थापना भएको हो। तर हाम्रो पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो, त्यो भएन। तुलनात्मक रूपमा कमरेड पुष्पलालले सही विचार लिएको देखिन्छ। कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने, तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू कसैका रहे। विमति जनाउने तर सही बाटो के हो त्यो पहिल्याउन नसक्ने, असहमति राखेर आफूलाई को छौँ भन्ने पृथक देखाउने प्रवृत्तिहरू। अर्को प्रतिक्रियावादी शक्तिहरू त उहिलेदेखि शासन गरिआएका चतुर हुन्छन् नै, शासनमा उनीहरूको माहिरता हुन्छ नै। विभाजन गर, टुक्र्याउ, राज गर, अन्तर्विरोध पैदा गर, टुक्र्याउ र राज गर, उनीहरूको नीति हुन्छ नै। उनीहरूले आफूले आफ्नो कुनै हिसाबले नियन्त्रण छोड्नु पर्यो भने उपनिवेशहरू छोड्दा पनि त्यस उपनिवेशलाई कालान्तरमा पनि मजबुत शक्ति बन्न नपाओस् भनेर त्यहाँ विष चाहिँ पोखेर गएका हुन्छ। भारत ब्रिटिसले छोड्नु पर्दा मुस्लिम र हिन्दूको कस्तो नटुङ्गिने खालको द्वन्द्व लगाइदियो। 1947मा विभाजन गरेको, पाकिस्तान र हिन्दुस्तान, मुस्लिम स्थान र हिन्दुस्तान विभाजन गरेको। त्यो विभाजन भयानक छ, किनभने त्यो धर्मका आधारमा छ, त्यो मानवताका आधारमा छैन, त्यो राष्ट्रिय भावनाका आधारमा होइन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।